परमेश्वरको महिमा भएको होस्। हुन्छ, तपाईहरु सबैजनालाई जयमसिह भन्न चाहन्छु प्रभु येशू ख्रीष्टको नाउँमा। आज वचन हाम्रो एल्डर ज्योतिज्यूको थियो, तर उहाँमा टेक्निकल समस्या भएको कारणले मलाई फोन गर्नुभएको छ अहिले भर्खरै। त्यस कारणले हामी अब वचनमा जानेछौँ र वचन आज तपाईहरुको माझमा लिएर आउँदछु। त्योभन्दा अगाडि यहाँहरू सबैजनालाई हामी हार्दिक हार्दिक स्वागत भन्न चाहन्छौँ र हामी कहाँ नयाँ खास कोही पनि जोइन हुनुभएको छैन जस्तो छ आज। तपाईहरु पुरानोलाई पनि हामी नयाँ बनाएर स्वागत गर्दछौँ। हालेलुया। हाम्रो माझमा पास्टर जयमान श्रेष्ठज्यू पनि हुनुहुन्छ, thank you so much भन्न चाहन्छु। अनि त्यस्तै युट्युबबाट पनि जोइन हुनुभएको छ धेरै हाम्रा प्रभुका दास दासीहरू, सबैलाई हामी धन्यवाद दिन चाहन्छु र साथसाथै स्वागत पनि भन्न चाहन्छौँ। परमेश्वरको महिमा भएको होस्। आज हामी तपाईँको बीचमा वचन लिएर आउने मौका पाएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचन तपाईँहरूको माझमा लिएको आएको छु 2 तिमोथी 1 अध्यायबाट। 2 तिमोथी 1 अध्यायको आज 15 देखि 18 पदसम्ममा हामी हेर्नेछौँ। 2 तिमोथी 1 अध्यायको 15 देखि 18 पदसम्म हामी हेर्नेछौँ। यहाँहरू बाइबल खोल्न सक्नुहुनेछ। अनि आजको वचनको भाग रहेको छ दशौं। आजको वचनको भाग दशौं रहेको छ। किनभनेदेखि हामीले अहिले 2 तिमोथी एकै अध्यायमा इन्ट्रोडक्सनका 2 वचन र त्यसपछि आएर एक अध्यायमा चाहिँ कति 18 पद छ, 18 पदमा 8वटा वचन। किन हामीले यसरी वचनलाई एकदम लगभग मिहिनका साथ हामीले प्रस्तुत गर्दैछौँ भने, किनभने अब हामीहरूको जेनेरेसनले दुध पिउने होइन, केही अलिकति गहिरिएर बाइबलमा हेर्नुपर्छ भनेर यो परमेश्वरबाट एउटा इसारा आएको कारणले गर्दाखेरि यहाँहरूको माझमा वचन दिँदाखेरि एकदमै मिहिनताका साथ दिइराखेको अवस्था छ। कतिपय हाम्रा दास, प्रभुका दासहरूले पनि, लोक भाइले पनि कतिपय अवस्थामा सिरिजको रूपमा पुरानो नियमबाट दिइराखेको म देखिराखेको छु, जसबाट हामी सिरिज रूपमा बाइबलको अध्ययन गर्न सक्छौँ र त्यसलाई धेरै स्किप नगरी, नाग्ने काम नगरिकन, फड्को मार्ने काम नगरिकन बिस्तारै बिस्तारै हामी जाने हाम्रो लक्ष्य रहिआएको छ, ताकि पछिका जेनेरेसनहरूले पनि युट्युबमा सुनेर र साथसाथै जसले जुन जुन वचन जुन जुन खण्डबाट, इभन सानो खण्डबाट पनि वचन सुन्नलाई अथवा वचन मण्डलीमा वचन प्रचार गर्नलाई आवश्यक पर्दाखेरि त्यो वचन सुनेर तपाईँले आफू वचन बनाउन सक्नुहुनेछ। हुन त त्यहाँ आउटलाइनहरू छैनन्, तर तपाईँहरूले आउटलाइनहरू माग्नुभयो भने त्यो खण्डको आउटलाइन हामी प्रस्तुत गर्न तयार हुनेछौँ र हामीले आउटलाइन अनुसार पूर्ण तयारीका साथै वचनहरू दिएको हुनाले कुन खण्ड तपाईँहरूलाई आफ्नो मण्डलीमा आशिषित बनाउन चाहनुहुन्छ, कुन खण्डद्वारा हामीलाई खबर गर्नुभयो भनेदेखि आउटलाइन तपाईँको इमेलबाट पठाइनेछ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामी त्यसै गरिकन आजको वचनको शीर्षक म भन्न चाहन्छु र असल र खराब इसाईको नमुना। आज हामी हेर्न चाहन्छौँ असल र खराब इसाईको नमुना, र यो चाहिँ छ भाग 10 र यो चाहिँ 15 देखि 18 पदसम्म छ 2 तिमोथी 1 अध्यायको। र त्यसको लागि म पहिलो दोष 2 पोइन्ट गरेर तपाईँलाई बताउन चाहन्छु। एउटा असल इसाईको नमुना, अर्को खराब इसाईको नमुना। सबभन्दा पहिला तपाईँलाई खराब इसाई कस्तो हुन्छ भन्ने बारेमा हामी बुझौँ, न हामी त्यसभित्र पर्छौँ कि पऱ्यौँ भने हामीलाई छुट्टै अहिले वचन सकिनुभन्दा अगाडि नै साँच्चिनलाई एकदम सजिलो पनि भइहालोस्। त्यस कारणले 15 पदमा भनिएको छ अविश्वासी अथवा खराब पुरुषको नमुना अथवा खराब इसाईको नमुना भनेर हामी हेर्दछौँ। र पहिलो पोइन्टमा त्यसैले भनेको छ खराब इसाईको नमुना, र चाहिँ यो 15 पदले भन्दछ यसरी, एसियामा हुनेहरू सबै मबाट तर्किएका तिमीलाई थाहै छ, तीमध्ये फुलेगस र हर्मोनेगस हुन्। आमेन। परमेश्वरको वचन पढाइमा आशिष मिलेको होस्। यसमा हामीले हेऱ्यौँ भने पहिलो कुरा त यहाँ के भनिएको छ भने एसियामा भएका सबै टाढिएको कुरा गरेको छ। पावलले तिमोथीलाई आफ्नो लास्ट जीवनको अन्तिम घडीमा लेखेको पत्रमा उसका केही मनमा केही नराम्रा कुराहरू पनि सोचिराखेको छ कोही मान्छेको लागि। किनभने कोही मान्छेहरू कस्ता भएका छन् भनेदेखि अनि उसलाई भेट्न नआउने अनि ऊबाट टाढिने, अर्थात् परमेश्वरको वचनबाट टाढिने गरेका छन्। महान प्रेरित पावल आफ्नो दिनको अन्त्यमा उत्कृष्ट मिसनरी कार्यमा लागेको बेलामा लगभग उनी एक्लै थिए। प्रियजनहरू, यो एउटा हामीले कुरा बुझ्नु के जरुरी छ भने पावललाई संसारले प्रशंसा कहिल्यै गरेन। ऊ नितान्त एक्लो व्यक्ति हुन्, नितान्त एक्लो व्यक्ति।
आज हामीहरू विचार गर्छौँ हामी एक्लो व्यक्ति भयो भने कस्तो लाग्छ होला। जेल पनि उनको एकदम साँघुरो। मैले हिजो अस्ति जेलको बारेमा पनि मैले त्यसको व्याख्या गरेको छु। माथिबाट मात्र एउटा सिन्की खाने खाडल जस्तो, अनि माथिबाट एउटा प्वाल भएको, खानेकुरा खसाल दिनको लागि मात्रै हुने, अरू केही ठाउँ नभएको चिसो एकदम नराम्रो ठाउँमा राखिएको थियो। कसैले प्रशंसा गर्दैन थियो, कसैले उसलाई चिन्दैन थियो। क्रिस्चियनहरू माझ पनि ऊ सम्मानित भएको व्यक्ति थिएन प्रियजनहरू। विश्वासीहरूले पनि उसलाई चिन्दैनथे। एकदम नितान्त एक्लो व्यक्ति थियो। या अहिलेको विचार गर्ने हो भने ऊ कस्तो व्यक्ति थियो भने यदि त्यहाँ क्रिस्चियन रेडियो थियो भनेदेखि कोही पनि रेडियोवालाले उसँग अन्तर्वार्ता लिनै चाहँदैनथे, हो त्यस्तो व्यक्ति थियो। यदि त्यहाँ क्रिस्चियन पत्रिकाहरू थिए भने पावलको बारेमा क्रिस्चियन पत्रिकाको कुनै पनि पेजमा पाइँदैन थियो। पावललाई आफूले लेखेका पुस्तकहरूको लागि प्रकाशक भेटाउन गाह्रो पर्थ्यो। अनि यहाँ त कति प्रकाशक भेटिन्छ, किताब छाप्छ, उसको लागि कोही पनि तयार हुँदैन थियो। त्यस दिनका धेरै क्रिस्चियनको लागि पावल अत्यन्तै र चरम धेरै प्रतिबद्ध, चम्किलो वा पर्याप्त वा प्रसिद्ध वा सबैले चिनेको व्यक्ति थिएन। एउटा त कुनामा बसेको कसैले नचिनेको व्यक्ति थियो। अनि जसरी अनि यसबाट तपाईँ के बुझ्नुहुन्छ, प्रभु येशू पनि मसीह कसरी सुरुक्क आएर के भन्छ भनेदेखि डुँडमा आउनुभयो, त्यस्तै गरी कसैले चिनेन। त्यस्तै पावललाई पनि कस्तो व्यक्ति हो, यसलाई कसरी परमेश्वरले चलाइरहनु भएको छ, यो कति परमेश्वरमा सक्रिय छ, कतिको परमेश्वरमा निपुण छ, समर्पित छ भन्ने कुरो मानिसलाई थाहै भएन, कसैमा चिन्जान भएन उसले। एसियाका क्रिस्चियनहरू पनि जहाँ पावलले ठुलो काम गरेका थिए भन्ने कुराहरू चाहिँ प्रेरितको 19 पनि हामी पाउँछौँ, उनीहरूबाट पनि टाढा थिए। एसियाका मानिसहरू, एसियाका क्रिस्चियनहरू पो टाढा थिए। जोसुकै पनि उसलाई कोही पनि उसलाई चिन्दैन थियो, वास्ता गर्दैन थियो। अब यहाँ एसियाका मानिसहरू भनेको के हो त? एसियाका क्रिस्चियनहरू भनेको मतलब के हो भने भौगोलिक रूपमा त्यो चाहिँ एसिया नै होइन कि भौगोलिक रूपमा त्यहाँ चाहिँ के भनेदेखि नयाँ नियममा एसियाको अर्थ चाहिँ आजको जस्तो सुदूर पूर्वी महादेश होइन कि यसको अर्थ एसियाको रोमन प्रान्त हो भन्ने बुझ्नुपर्छ, जसलाई आज टर्की भनिन्छ। अर्थात् टर्कीका मानिसहरू पनि एकदमै उदेखि के गर्दा टर्की गएका थिए। त्यसमध्ये चाहिँ के छ भने दुईजना मानिसहरू छ यहाँ। अनि दुईजना मानिसको नाम चाहिँ के हो भने फाइजेलस र हर्मोजेनस भन्ने दुईजना मान्छे छन्। फाइजेलस र हर्मोजेनस भन्ने दुईजना मानिसहरू छन्। ती दुईजना मानिसहरूले चाहिँ कस्तो व्यवहार गरे त उनलाई भनेदेखि ती व्यक्तिहरूले चाहिँ पावललाई भेट्दै नभेट्ने, विश्वासी भएर पनि वास्ता नगर्ने, विश्वासयोग्य काम नगर्ने, परमेश्वरको वचन अनुसार नगर्ने, पावलबाट टाढा जाने, यी दुईटा व्यक्ति थिए। यी दुईटा व्यक्तिको नाम चाहिँ मैले अहिले भर्खरै हेर्दै थिएँ, हाम्रो ज्योति भाइले चाहिँ म भ्याउँदिनँ भन्दै गर्दा म यहाँ सरस्वती वचन बनाउँदै थिएँ र चाहिँ त्यसको अर्थ के रहेछ भन्दाखेरि चाहिँ त्यसको खास महत्त्वपूर्ण अर्थ केही रहेनछ कि यो परमेश्वरबाट टाढा भाग्ने व्यक्ति मात्रै भनेको छ, होइन। तर पावलले चाहिँ फाइलेजस र हर्मेनसलाई विशेष रूपमा औँलाउन आवश्यक ठानेनन्, तर पनि उनको नाम चाहिँ लिए तिनले यस निन्दनीय आक्रमणलाई रोक्नको लागि भनेर भनिएको छ। भन्नुको मतलब के भने यी दुईटा नामलाई उनले यस्तो किसिमको नाम राखे कि दुईटा मरुभूमि भनेर नाम राखे। किन त्यसो गरे भने पावलको ज्यानमा पनि खतरा थियो, बाहिर निस्किहाल्यो भने पनि मान्छेले मार्लान् कि भन्ने पिर थियो, कतिपय शत्रुहरू पनि थिए उसका। अनि त्यसले गर्दाखेरि चाहिँ उसले चाहिँ ती दुईजना मानिसलाई चाहिँ दुईटा मरुभूमि, दुई मरुभूमि भनेर नाम दिएको थियो। पावल यस्तो नाम राख्नु सायद प्रभुबाट टाढा जाने व्यक्तिलाई एउटा उजाड स्थानको रूपमा राख्नु नै सबैभन्दा प्रसिद्ध त्यो बेलामा चलन थियो भनौँ न। त्यसैले हामीले के भन्छ, यी दुईजना व्यक्ति जो फाइजेलस र हर्मोजेनस भन्ने छ, यी दुईजना व्यक्तिहरू चाहिँ उजाड स्थान थिए प्रियजनहरू हो। उजाड स्थान भनेको एक जो मरुभूमि नै थिए उनीहरू। मरुभूमि भनेको परमेश्वरको वचनमा यति साह्रो कठोर थिए उनीहरू, त्यो परमेश्वरको वचनहरू जति सक्दो टाढा जान चाहन्थे उनीहरूले परमेश्वरको वचन बुझे तापनि। अनि त्यसै गरेर आज हामीहरूको माझमा पनि यस्तो विचार भएका मानिसहरू प्रशस्त छन् मण्डलीमा। त्यसकारणले अविश्वासीको उदाहरणमा हामीले हेर्नु पर्यो भने अथवा खराब इसाईको उदाहरण हेर्नु पर्यो भने हामीले मण्डलीमा पनि भन्न सक्छौँ कि हामीहरू कतिपय अवस्थामा हामी मरुभूमि भएका हुन सक्छौँ अथवा हाम्रो कतिपय अवस्थामा हाम्रा साथीहरू मरुभूमि भएका हुन सक्छन्। अनि यस्ता मरुभूमि भएका मानिसहरूलाई चाहिँ के भनेदेखि पावलले जसरी यहाँ चाहिँ के भने भनेको छ, उल्लेख गरेको छ, अनि त्यस्तै गरिकन हामीहरूलाई पनि हामीहरू जो जो मरुभूमिको अवस्थामा हुन्छौँ विश्वासको क्षेत्रमा, अनि हाम्रो हृदयमा नै रगतै बहेको छैन। जस्तो हाम्रो एकजना दाइ हुनुहुन्थ्यो, उहाँले भन्ने गर्नुहुन्थ्यो, अनि के भन्ने गर्नुहुन्थ्यो भनेदेखि ढुङ्गाको मुटु भएको, ढुङ्गाको हृदय भएकोलाई मासुको हृदय बनाइदिनुहोस् प्रभु भनेर भन्नुहुन्थ्यो। त्यस्तै यिनीहरू त ढुङ्गाको हृदय भएका मानिसहरू थिए। त्यसकारण आज तपाईँ हामीहरू पनि यदि परमेश्वरको वचनले हामीलाई नम्र बनाएन, नरम बनाएन भने केले चाहिँ नरम बनाउँछ? आगोले फलामलाई नरम बनाउँछ, आगोले माटोलाई नरम बनाउँछ, आगोले आगोमा हाल्यो भने ढुङ्गा पनि चाहिँ पग्लेर नरम हुन्छ भने सबैभन्दा शक्तिशाली परमेश्वरको वचन हो भनेर तपाईँ हामी भन्छौँ, विश्वास गर्छौँ भने त्यो परमेश्वरको वचनले तपाईँलाई र मलाई नरम बनाएन भने आखिरी हाम्रो हृदय चाहिँ नरम बनाउने केले त? केले नरम बनाउँछ? अनि यो कुरा चाहिँ अचम्मको कुरा छ प्रियजनहरू। त्यसकारण यो दुईजना व्यक्तिको अनुभव, दुईजना व्यक्तिको उदाहरण हेरेर, नमुना हेरेर हामीले आफूले आफूलाई च्यालेन्ज गर्नुपर्दछ, चेन्ज हुनुपर्छ। रोमीको 12:1 भनेको जस्तो हामी परिवर्तित हुनुपर्छ। परमेश्वरपट्टि हामी के भनेदेखि पग्लेको व्यक्ति हुनुपर्छ, पग्लेर तरल पदार्थ भएको व्यक्ति हुनुपर्दछ। तर कडा एउटा चाहिँ के भनेदेखि डिजर्ट जस्तो होइन, एउटा मरुभूमि जस्तो हुन हुँदैन हामीले प्रियजनहरू। यदि तपाईँ हामी डिजर्ट जस्तो भएका छौँ, मरुभूमि जस्तो कडा ढुङ्गाको जस्तो हृदय भएका छौँ परमेश्वरप्रति भनेदेखि हामीले यही समय हो, यसैबाट कुरा बुझेर हामीले हाम्रो हृदयलाई पगाल्नुपर्छ प्रियजनहरू। त्यसै कारणले यो एउटा नमुनाबाट हामीले यो कुरा बुझ्नुपर्छ कि हामीहरू कदापि पनि हामीलाई त्यस्तो ढुङ्गाको हृदय भएको व्यक्ति हुनको लागि परमेश्वरले बोलाउनु भएको छैन। त्यसैले दोस्रो पोइन्टमा भन्दछ, दोस्रो पोइन्टले के भन्दछ, 16 देखि 18 मैले लिएको छु। दोस्रो पोइन्टले भन्दछ 16 देखि 18 यसरी लेखिएको छ, प्रभुले ओनेसिफोरसको घरानालाई कृपा राखुन्, किनभने तिनले मलाई अक्सर हौसला दिन्थे, मेरो साङ्लाको शर्म मान्दैनथे, तर तिनी रोम आएपछि धुइँ धुइँ ती खोजेर मलाई भेटाए। प्रभुको दिनमा तिनलाई प्रभुले कृपा प्रदान गरून्। तिमीलाई राम्ररी थाहै छ, एफिससमा तिनले मेरो पुरा सेवा गरेथे। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। आजको यो दोस्रो खण्डले के भन्दछ अथवा दोस्रो पोइन्टले के भन्दछ अथवा 2 तिमोथी 1:16-18 के कुरा गर्दछ त भन्दाखेरि असल इसाईको नमुना, असल इसाईको नमुनाको बारेमा कुरा गर्दछ। यहाँनिर आएर के भनेको छ पावलले भनेदेखि अनि ओनेसिफोरसको परिवारलाई प्रभुले कृपा गरून् भनेर भनेको छ। उसले के भनेको अर्थ के हो त? ओनेसिफोरसको र जुन प्रकारको छ त्यो अघिल्लो दुईजना व्यक्तिभन्दा भिन्न प्रकारको मानिस थियो यो ओनेसिफोरस। र चाहिँ के भने कठिन परिस्थितिमा उहाँ चाहिँ पावलप्रति वफादार पनि थिए। त्यसैले पावलले ओनेसिफोरस र तिनको सम्पूर्ण परिवारलाई दयाको लागि परमेश्वरको सामुन्ने प्रार्थना गर्दथे घुँडा टेकेर। अनि ओनेसिफोरस जस्तो मानिस जसले परमेश्वरका दास दासीहरूको सेवा गरेको थियो, त्यस्तो ओनेसिफोरसको बारेमा हामीलाई त धेरै त थाहा छैन, बाइबलमा धेरै त व्याख्या गरेको छैन यसको बारेमा। त्यो बाहेक उनी तिमोथीको नजिकै बस्थे, के बस्थे भन्ने कुरा चाहिँ हामी भन्न सक्छौँ, किनभने पत्रको अन्त्यमा पावलले तिमोथीलाई ओनेसिफोरसको परिवारलाई अभिवादन गर्न भनेका थिए। किनभने यदि तिमोथीसँग यो व्यक्ति ओनेसिफोरस थिएन भने उसलाई पनि जय मसीह भनिदिनु भनेर भन्नै पर्ने थिएन। त्यस कारणले गर्दाखेरि ओनेसिफोरसलाई एक हिसाबमा पावलले प्रार्थना गर्दै थिए राम्रो मान्छे भनेर, अर्थात् आत्मिक मान्छे भनेर, अर्थात् सेवा गर्ने मान्छे भनेर। अनि तिमोथीको नजिकमा बसेको हुनाले उसलाई के भन्दै थिए त भन्दा जय मसीह भनिदिनु अथवा अभिवादन मेरो छ भनेर भनिदिनु भनेका थिए। त्यसकारण ओनेसिफोरस जस्तो मानिस आज हामी हुनुपर्दछ। किन त ओनेसिफोरसको अर्थ चाहिँ हामीले खोज्दाखेरि भेटाएँ कि यसको अर्थ छ सहायता ल्याउने व्यक्ति। सहायता ल्याउने व्यक्ति भनेको के हो त? उसले सहायता ल्याउँछ, ऊ सपोर्टिभ मान्छे हो, ऊ सपोर्ट गर्छ। कसको लागि? परमेश्वरको जनलाई सपोर्ट गर्ने। परमेश्वरको जनलाई के आवश्यक छ, के खाँचो छ, के गर्नुपर्छ, म के गर्न सक्छु भनेर ऊ त्यो विषयमा काम गर्ने व्यक्ति रहेछ ओनेसिफोरस भनेको। ठिक्क अगाडिको दुईजनाको उल्टो रहेछ यो व्यक्ति। भनेपछि पावलले उसको लागि प्रार्थना गर्दथे। यो विशेष व्यक्ति भएको बारेमा पावलले कसरी वर्णन गरेका छन् त? पावलले कस्तो वर्णन गरेका छन् त यो ओनेसिफोरसको बारेमा भन्दा उनले पावललाई हौसला दिन्थे। यी हौसलाका व्यक्ति पनि थिए। ओनेसिफोरसले आएर धुई धुइती खोजेर, धुई धुइती खोज्नु भनेको के हो त भन्दा पावलले एकदम पावललाई दुःख गरेर खोजे उनले। अनि उहाँ पावलको लागि जाना जानी आशिषको रूपमा थिए र के आवश्यक पर्छ, कसो पर्छ, सम्पूर्ण कुराको व्यवस्था मिलाउने मानिस थिए यिनी। र अन्य मानिसहरूलाई पनि प्रेरितहरूको बारेमा ताजा पार्ने काम गर्दथे। अनि यहाँ ताजा पार्ने काम गर्दथे भनेको मतलब प्रेरितको महत्त्व के हो भन्ने कुरा उनी जेल बाहिर बसेर पनि उनी अरू मान्छेलाई भन्दथे। प्रेरित भनेको यस्तो व्यक्ति हुन्छ, किनभने पावललाई धेरै मान्छेले चिनेको थिएन, कस्तो खालको मान्छे हो यो भनेर मान्छेहरूले सोच्दै थिए। चिनेको मान्छेले पनि वास्ता गरेको थिएन, कति क्रिस्चियनहरूले पनि मन पराउँदैन थिए। त्यस्तै किन त भन्दाखेरि पावल चाहिँ एउटा हाई डी प्रकारको मान्छे हो। हाई डी भनेको के हो भनेदेखि एकदमै के भनेदेखि त्यसलाई हामी के पनि भन्छ भने डुअर पनि भन्दछौँ। डुअर भनेको के हो भन्दा कतिजना डिटिएच, हामीसँग डिटिएच पढेकोहरूलाई थाहा भइसकेको छ। डुअर भनेको के हो भनेदेखि यो काम मलाई परमेश्वरले दिनुभएको छ, जोसुकै जेसुकै होस्, अरू कुरो मलाई थाहा छैन, यो म गरेरै छोड्छु, यसमा म लागेरै छोड्छु, तिमीहरूले जेसुकै गरे म यो गरेरै छोड्छु भन्ने खालको मान्छे हो। एकदम यसलाई भन्छ के भन्दा target oriented person. Target oriented person भनेको के हो त? एउटा टार्गेट राखिएको छ, त्यो टार्गेट दायाँ बायाँ हेर्दैन, त्यसलाई मात्रै पुरा गर्न मात्रै मात्रै कुदिरहन्छ। त्यस्तो व्यक्ति पावल भएको कारणले गर्दाखेरि उसले धेरै मानिसहरूसँग रिलेसन राख्ने, ल्याङल्याङ गर्ने, ओहो साथी ह्यान त्यान भन्ने, गफ गरेर बस्ने, चियामा घन्टौँ बिताउने, अन्य कुरा गरेर मानिसहरूलाई कस्तो कुरा मनपर्छ त्यस्तै कुराकानी गरेर मानिसहरूलाई खुसी पार्ने, अनि यस्तो काम गर्ने मान्छे ऊ होइन। अनि ऊ चाहिँ एकदम टार्गेट ओरिएन्टेड भएको हुनाले गर्दा धेरै मानिसहरूले उसलाई मन पराउँदैन थिए, किनभने ऊ टार्गेटको मात्रै कुरा गर्दछ, अरू कुरै गर्दैन। उसले जानेको त धेरै छ, तर उसले अरू कुरा नगर्ने उसको बानी भएको हुनाले गर्दाखेरि उसको त्यो चरित्र, ऊ चाहिँ एउटा चाहिँ के भनेदेखि परमेश्वरको काम गर्ने मान्छे भएको हुनाले ऊ त्यता मात्रै जाने मान्छे हो। अन्त दायाँ बायाँ नजाने भएको हुनाले पनि उनीहरूले चाहिँ मानिस क्रिस्चियनहरूले मन नपराएको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू हो, आज पनि धेरै सङ्घ संस्थाहरू खुलेका छन् हाम्रो ठाउँहरूमा, भनेको मतलब क्रिस्चियनिटीमा धेरै सङ्घ संस्थाहरू खुलेका छन्। हामीहरू मिटिङ मिटिङ भनेर कुदिरहन्छौँ। म पनि केही समय त कुद्थेँ, तर चाहिँ के हुँदो रहेछ त भन्दाखेरि अब हुन त यहाँहरूको मिटिङमा राम्रो राम्रो कुरो हुन्छ होला, म गएको मिटिङहरूमा चाहिँ सङ्गतिको लागि थोरै समय, अनि वचनको लागि थोरै समय 10-15 मिनट, अनि बाँकी चाहिँ सबै समय 4 घन्टा 5 घन्टासँग त्यहाँ बसेको थाहा नहुँदो रहेछ। त्यो चाहिँ राजनीतिको कुरा गर्ने, अहिले अब समसामयिक कुरा छ नि त, कैलाशको कुरा भयो, कलशको कुरा, कैलाशको कुरा भयो, त्यो रविको कुरा भयो, प्रचण्ड, यस्तै कुरा आफ्नो आफ्नो पार्टी हुँदो रहेछ, ती पार्टीको कुरा भयो, अनि यस्तो कुराहरूमा 3-4 घन्टा बितेको थाहै नहुँदो रहेछ कुरा गर्दा गर्दै। तर अनि त्यो कुरा गर्ने बेलामा चाहिँ सङ्गतिको बेलामा चाहिँ के भन्छ, म एकचोटि मलाई परेको छ, अनि वचन बोल्न भनेर बोलाएको थियो एउटा कमिटीको मिटिङमा, अनि मलाई भन्यो पास्टरज्यू वचन चाहिँ है थोरै थोरै है सानो सानो है भनेर भनेको थियो। अब आफ्नो त आधा घन्टाको वचन हुने नै भयो, के अरे 15 मिनटमा कसरी सिद्ध्याउनु, अनि स्क्विज गरेर अनि कागतीलाई निचोरे जस्तो गरेर अनि त्यसो रस मात्रै टक्क छार पारेर अनि म हिँडेको थिएँ। अनि यस्तो किसिमले चाहिँ के भनेदेखि यहाँनिर चाहिँ हामीहरूको टार्गेट चाहिँ कहाँ छ प्रियजनहरू, एउटा अगुवाको रूपमा हाम्रो टार्गेट चाहिँ दायाँ र बायाँ छ, यता र पार्टी उता र पार्टी, उताको कुरा उताको कुरा। आज त्यो फलानु मान्छे चर्चमा के भन्छ हाम्रो मिटिङमा किन आएन, त्यो पास्टर यति खराब त्यति खराब, त्यो आएन, ह्यान गरेन त्यान गरेन, अब यसो उसो भन्ने किसिमको कुराहरू मात्रै धेरै जसो हुँदो रहेछ। अनि त परमेश्वरमा पास्टरहरू अगुवाहरू बसिसकेपछि एउटा टार्गेटमा कुरा गरोस् भन्ने मेरो चाहिँ चाहना हुन्छ प्रियजनहरू हो। किनभनेदेखि परमेश्वरले हामी पास्टरहरूलाई त बोलावट गर्नुभएको छ त परमेश्वरको काम गर्नको लागि। त्यस कारणले यो पावल पनि त्यस्तै प्रकारको मानिस थियो, मानिसले मन पराउँदैन थिए। अनि तपाईँले पनि चर्च के भन्छ त्यस्तो मिटिङमा गएर होइन यसो गर्नु हुँदैन, वचन 1 घन्टा बोल्नुपर्छ, आराधना 1 घन्टा गर्नुपर्छ, अनि प्रार्थना 1 घन्टा गर्नुपर्छ, अनि त्यो अरू कुरा गर्नु हुँदैन, 3 घन्टा यसरी बिताउनुपर्छ भनेर तपाईँ भन्नुहोस् त मिटिङमा, तपाईँलाई भोलिदेखि मिटिङमै जानु पर्दैन, बोलाउँदैनन्, खबरै हुँदैन। अनि यो किसिमको सिचुएसन कति ठाउँमा छ प्रियजनहरू। अहिले त्यस्तो गर्नु हुँदैन भन्ने पावलको विचार थियो। अनि आज त्यस्तो विचार भएको मानिसहरू तपाईँ हामी जस्तो मानिसहरू पनि के गर्दा चिन्दैनन् मान्छेले। ल हेर्नुहोस् त, तपाईँलाई कसले चिन्दैन, मलाई कसले पनि चिन्दैन, कसले पनि चिन्दैन। नचिनेको कारण चाहिँ के हो त भन्दाखेरि मानिसहरूलाई मनपर्ने कुराकानी हामी गर्नै जान्दैनौँ। हामी मात्र परमेश्वरलाई मनपर्ने कुराकानी गर्न सकियोस् भनेर हामी त्यसमा ध्यान गर्छौँ भने मानिसहरूले मन पराउँदैनन्। तर यहाँ त्यस्तै पावललाई पनि भएको छ। तर कोही कोही त हुन्छन् है, फेरि कोही कोही त हुन्छन् है भनेर भनिएको छ यहाँ। कोही कोही त हुन्छन्, जस्तो पावलको लागि ओनेसिफोरसले एकदम सहायताको काम गरेको थियो। अनि उसले भन्दछ मेरो चेनसँग लज्जित नभएको व्यक्ति भनेर भनिएको छ। ओनेसिफोरसले आफूलाई पावल साँचोमा परेको, बन्धनमा परेको, चेनमा परेकोलाई उसले आफै चेनमा परेको, आफै बन्धनमा परेको अनुभव गर्दथ्यो। अनि यो प्रकारको उसको, अनि पावलले जुन दुःख पाएको थियो त्यो दुःख उसले नै पाएको अनुभव गर्दथ्यो। त्यस्तो प्रकारको आत्मिक मान्छे थियो, त्यस्तो प्रकारको दयाले भरिएको मान्छे थियो, त्यस्तो प्रकारको सहायताले भरिएको मान्छे थियो प्रियजनहरू हो। आज हामीलाई पनि चर्चमा त्यस्तो सहायता गर्ने मान्छे चाहिन्छ प्रियजनहरू हो। अनि पास्टरले नै ढोका खोल्ने, पास्टरले नै बन्द गर्ने, पास्टरले नै के भन्छ भनेदेखि कुचो लगाउने, पास्टरले नै जुत्ताहरू मिलाउने, पास्टरले नै के भन्छ भनेदेखि सुसमाचारमा जाने, पास्टरले नै प्रचार गर्ने, पास्टरले नै आशिष दिने, अरू चाहिँ ढ्वाक्क आएर बस्ने मात्रै, यस्तो किसिमको नहौ प्रियजनहरू। चर्चमा कसैले पनि कसैलाई यो काम गर भनेर अराउँदै अराउँदैन, आफैले अरिनुपर्छ, आफैले गर्नुपर्छ। तपाईँलाई परमेश्वरले के गर भन्नुहुन्छ, तपाईँको हृदयमा बोलिराखेको हुन्छ, त्यो अनुसार गर्नुपर्छ। न पर्दा मिलाउनु पर्नेछ, न पर्दाहरू गनाएर डुङडुङ भइरहेको छ धुनु पर्नेछ, न चाहिँ त्यहाँ चाहिँ सरसफाइ, अहिले चाहिँ अब बर्खा लागेको छ, झारहरू उम्रिराखेको छ, झारहरू सफा गर्नुपर्नेछ। अनि यस्तो किसिमको काम चाहिँ तपाईँले गर्नुपर्छ। पास्टरले गर्ने हो सम्पूर्ण कुरा भनेर छोड्नु हुँदैन। पास्टरलाई पनि तपाईँ हाम्रो खाँचो पर्छ, प्रार्थनाको खाँचो पर्छ, तपाईँ हाम्रो के भनेदेखि उत्साहको खाँचो पर्छ, सहायताको खाँचो पर्छ। पास्टरको नि कति कति कमजोरी होला अथवा कति कमी कमजोरी होला, आर्थिक कमी होला, के खाँचो परिराखेको होला, अस्पताल जानुपर्ने भइराखेको होला, बच्चाको फिस तिर्न नसकेर समस्या परिराखेको होला, तपाईँलाई भनेको छैन होला। किन भन्नु, पास्टरले भनेकै हुँदैन, किनभने सबै त मैसँग प्रार्थना माग्छन्, म चाहिँ कसमा प्रार्थना मागौँ भन्ने उसलाई मनमा हुन्छ होला। त्यसकारण म कतिपय भन्ने गर्छु कि तपाईँले कहिलेकाहीँ त महिनाको एक या दुईचोटि पास्टरलाई चर्चको बिचमा कुर्सीमा राखेर, पास्टर पास्टरनीलाई कुर्सीमा राखेर तपाईँ वरिपरिबाट तपाईँहरू घेरा हाल्नुहोस् अनि हात उठाउनुहोस्, उहाँले मनपर्ने एउटा दुईटा भजन गाउनुहोस् अनि उहाँको लागि प्रार्थना गरिदिनुहोस्। कति सुन्दर हुन्थ्यो होला। अनि उसलाई के खाँचो परेको छ त्यो खाँचो पुरा गर्नुहोस्। हाम्रो लोक भाइको चर्चमा त्यो कुराहरू चाहिँ उहाँले चाहिँ गरिरहनु भएको छ। अहिले धेरै मान्छेलाई भन्छु म, उहाँले गरिरहनु भएको छ बिचरा पास्टरलाई। अनि उहाँहरूले हेरेर अनि उहाँले जुन प्रकारले आशिषित बनाउनु भएको छ, मोटरसाइकल किनिदिनु भयो सबैजना मिलेर, अनि हद्द भए कति 2-2 हजार उठायो होला, 3-3 हजार उठायो होला, मोटरसाइकल किनिदिनु भयो, ल्यापटप किनिदिनु भयो। अनि त्यसले गर्दा के हुन्छ, उनीहरूको एउटा प्रेम हुन्छ, सहायता, एक अर्कामा सहायता हुन्छ। त्यस कारणले हामीहरू प्रियजनहरू हो, यो किसिमको ओनेसिफोरस जस्तो हामीहरूले व्यवहार गर्नुपर्दछ भन्ने कुरा, त्यो यस्तो व्यवहार गर्ने विश्वासी कति असल विश्वासी हो भन्ने कुराहरू हामी यहाँ सिक्न सक्दछौँ। त्यस्तै गरिकन प्रियजनहरू, उसले भनेको छ कि पावलले के भनेको छ भनेदेखि ओनेसिफोरसले त्यस दिनमा प्रभुबाट कृपा पाउन् भनेर उसले प्रार्थना गरेको छ। अहिलेको यो प्रार्थना गर्ने यो खण्ड भनेको यो पुस्तककै अन्तिम खण्ड हो। अनि यो पुस्तककै अन्तिम खण्डपछि सायदै उसले कुनै पुस्तक लेखेन। अब ऊ मार्नको लागि तयार भइसकेको छ, मर्नको जानको लागि तयार भइसकेको छ। रोमी सरकारले र त्यो नेरोको आदेशबाट उसलाई मृत्युदण्ड दिनलाई तयार पारिएको छ। त्यस्तो अवस्थामा, लास्टको अवस्थामा उसले कसलाई सम्झ्यो हेर्नुहोस् त, यस्तै यही व्यक्तिलाई सम्झेको छ। यो को व्यक्ति हो त भन्दाखेरि यही व्यक्ति हो ओनेसिफोरस, त्यही व्यक्ति हो चाहिँ के भनेदेखि तिमोथी। अनि यस्तो व्यक्ति तिमोथी जस्तो आज तपाईँको पास्टरको आज तपाईँ तिमोथी बन्ने कोसिस गर्नुहोस्। यदि तपाईँ पास्टर हुनुहुन्छ भने तपाईँको पास्टर हुनुहुन्छ होला, उहाँको तिमोथी बन्ने कोसिस गर्नुहोस्। अनि यसरी हामी के भनेदेखि हामी कसैको तिमोथी बन्ने कोसिस गरौँ, हामी कसैको पास्टर अथवा पावल बन्ने कोसिस गर्नुपर्दछ। अनि त्यस्तो अवस्थामा हेर्नुहोस् त कसरी चाहिँ के भनेदेखि पावलले यी दुईजनालाई सम्झिराखेको छ। अनि त्यस्तै अनि ओनेसिफोरसको लागि प्रार्थना गरिराखेको छ। यो चाहिँ ओनेसिफोरसको लागि विशेष प्रार्थना थियो अन्तिमको समयमा प्रियजनहरू। कति हृदय व्याकुल थियो होला उसको, अब म मर्न जाने बेला कसको लागि प्रार्थना गरौँ भन्दाखेरि ती मध्ये प्रार्थना गर्ने मध्येको ओनेसिफोरस पनि एकजना विशेष प्रार्थना भित्र थियो। यदि ओनेसिफोरस जस्ता विश्वासी सेवकलाई यस्तो प्रार्थना चाहिन्छ भने आज तपाईँलाई र हामीलाई कति धेरै प्रार्थना चाहिन्छ होला। त्यसैले आज हामीले प्रार्थना गर्नुपर्छ एक आपसको लागि। हामीले कुरामा गफमा बिताउने होइन प्रियजनहरू, हामीले त केमा बिताउनुपर्छ? प्रार्थनामा, आराधनामा, वचन अध्ययनमा, यस्तोमा हामीले बिताउनुपर्छ प्रियजनहरू। जसरी हामीले पावलबाट हामीले यो कुरा सिक्न जरुरी छ। यहाँ पावलले भनेका छन् तिमीलाई राम्ररी थाहा छ भनेका छन्। तिमीलाई राम्ररी थाहा छ भन्नुको मतलब के हो त? स्पष्ट रूपमा ओनेसिफोरसको सेवा यति विश्वासयोग्य थियो कि, यति उत्कृष्ट थियो कि, यति प्रसिद्ध थियो कि, यति मनपर्दो थियो कि पावलले तिमोथीलाई मात्र भन्न सके। तिमीलाई भनेर भनेको छ नि त, तिमीलाई राम्ररी थाहा छ कि भन्नुको मतलब उसको सेवा तिमोथीलाई राम्रोसँग थाहा थियो। यसको मतलब ओनेसिफोरस तिमोथीको साथमा थियो। उसले कति राम्रो सेवा गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसकारण ओनेसिफोरसले आफ्नो नामको अर्थमा, जुन उसको नामको अर्थ के थियो रे? उसको नामको अर्थ सहायता ल्याउने व्यक्ति भन्ने थियो। उसले आफ्नो नामको अर्थमा उसले बाँचेको थियो प्रियजनहरू। त्यसैले आज परमेश्वरले पनि तपाईँ र हामीलाई एउटा असल इसाईको रूपमा बाँच्नको लागि बोलाउनु भएको छ। कडा हृदयको होइन, तर पग्लेको हृदयको रूपमा हामी बाँच्न जरुरी छ। असल इसाई बनेर हामीले प्रदर्शन गर्न जरुरी छ। त्यो असल इसाई चाहिँ कसरी हुन्छ त भन्दा हाम्रो समयहरूलाई जति सक्दो धेरै समयलाई वचन भन्ने, सिकाउने, सिक्ने कुरामा लगाउँ। त्यस्तै गरी प्रार्थना गरी माग्ने गर्ने मा लगाउँ। त्यस्तै गरी परमेश्वरको आराधना गर्नेमा त्यस्तो समयमा हामी लगाउँ। परमेश्वरको महिमा गर्ने काममा हामी लगाउँ। अनि यसरी हामीहरू गर्यौँ भनेदेखि के हुन्छ? परमेश्वरको वचन छिटो छिटो प्रचारित हुन्छ। परमेश्वरको वचनले तपाईँ र हाम्रो हृदय परिवर्तन हुन्छ। परमेश्वरको वचनले हाम्रो हृदय परिवर्तन भएको कारणले अरूको पनि परिवर्तन हुन्छ। त्यसको कारणले खराब इसाईको गवाईको कारणले गर्दा अहिले गाउँ गाउँ बिग्रेको छ, तर असल इसाईको कारणले त्यस्ता गाउँहरूमा मलमपट्टि लगाउन सकिन्छ। त्यसले गर्दाखेरि आज हामी तपाईँ हामीहरू खराब इसाई होइन, तर असल इसाई, आत्मिक इसाई, बाइबल अनुसार चल्ने इसाई, बाइबल अनुसार बोल्ने इसाई, त्यस्तै गरिकन परमेश्वरको मनपर्दो आराधनामा समय बिताउने इसाई, परमेश्वरको उपस्थितिको अनुभव गर्न सक्ने प्रकारले सङ्गति गर्ने इसाई, निष्पक्ष इसाई, अनि त्यो निस्वार्थी इसाई, आत्मिक इसाई आज हामी बन्नु जरुरी छ प्रियजनहरू। त्यसकारण आजको यो 2 तिमोथी 1 अध्यायको अन्तिम खण्डमा के उत्साह हामीलाई दिएको छ भने असल र खराब इसाई कस्ता कस्ता हुँदा रहेछन् र हामी अब के डिजर्ट हुने, अब हामी के ढुङ्गाको हृदय बोकेर बस्ने, अब हामी के मरुभूमिको हृदय बोकेर बस्ने, र अब हामी के पगालेर बस्ने अथवा पग्लेको हृदय। जस्तो सुकै पनि परमेश्वरको वचन यस्तो तगडा छ, दुई धारे तरवार छ, जो चाहिँ के भनेदेखि जसमा जुनसुकै कुराहरू पनि पग्लिन्छ। यानि कि भन्नुको मतलब प्रभु येशूले भन्नुभएको कुरा हामी सम्झँदछौँ, तिमीहरू बोलेनौ भने यी ढुङ्गाहरू बोल्छ। यसको मतलब परमेश्वरको वचन मानिसले बोल्नु पर्ने थियो, बोलेन भने ढुङ्गा बोल्छ। भन्नुको मतलब कडा कडा स्वभाव भएका, हृदय भएका, परमेश्वरलाई मन नपर्ने, परमेश्वरका विरुद्धका मानिसहरू पनि बोल्नेछन् भनेर भनिएको छ। त्यसको उदाहरण हामी बाइबलमा पनि पाउँदछौँ प्रियजनहरू। के पाउँदछौँ त? अहिले हामी हेरौँ भनेदेखि एकजना मानिसलाई भूत लागेको थियो, अनि त्यो मानिसको भूत लागेको मानिसको सामुन्नेमा धेरै मानिसहरू थिए। त्यहाँ प्रभु येशू आउनुभयो। येशू आइसकेपछि त्यो भूत लागेको मानिसको भित्रबाट भूतले कराउन थाल्यो, हे ईश्वरका पुत्र, तपाईँ चुप लागेर बस्नुहोला प्लिज, मलाई ननिकाल्नुहोस् प्लिज भन्दाखेरि त अनि मानिसहरूले त्यो भूतबाट सुसमाचार सुनेका थिए। भूतबाट यो मान्छे चाहिँ यस्तो मान्छे रहेछ भनेर बुझेर उनीहरूले मुखामुख गरेका थिए। त्यसकारण प्रियजनहरू, त्यो शैतान त त्यसरी डरले थरथर कामेर उहाँलाई त्यसरी सम्बोधन गर्छ भने आज हामी उहाँकै जन भएर, उहाँकै सन्तान भएर, उहाँकै मार्गमा हिँड्छु भन्ने भएर आज हामीले उहाँकै मार्गमा हिँड्ने र हिँडाउने काम गर्नुपर्दछ। अरू कुराहरूमा हामीले प्राथमिकता दिनु हुँदैन प्रियजनहरू। हाम्रो जीवन परमेश्वरमा सुम्पिनु पर्दछ। हाम्रो प्राण, आत्मा, शरीर अनि तपाईँको के भने टी मैले डिभोसनमा भनिराखेको छु, टी भनेको के हो त भन्दा त टाइम भनेको समय, ट्यालेन्ट भनेको तपाईँको क्षमता, अर्को टी भनेको तपाईँको ट्रेजरर भनेको तपाईँको आर्थिक कुराहरू, सम्पूर्ण कुराहरू प्रियजनहरू हो परमेश्वरकै हुन्। तपाईँको घर, तपाईँको सम्पत्ति, तपाईँको इभन तपाईँको जेसुकै पनि, तपाईँको मेरो जे भन्नुहोस् न, त्यो केही पनि तपाईँको होइन प्रियजनहरू हो। तपाईँले फेरेको सास पनि तपाईँको होइन, सम्पूर्ण कुरा परमेश्वरको हो। त्यसकारण हरेक कुराबाट हाम्रो जीवनबाट परमेश्वरमा आराधना, उहाँकै प्रशंसा, उहाँकै महिमाको लागि हामीले खर्च गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। त्यसकारणले जसरी त्यहाँ चाहिँ परमेश्वरका दासहरूले हामी सिकाएका छन्, यो किसिमले हामीले अगाडि बढ्नु पर्दछ। हुन्छ, आजको वचनबाट हामीले यो कुरो बुझ्न सकेका छौँ कि हामी खराब क्रिस्चियन कदापि पनि नबनौँ, कलङ्कको क्रिस्चियन हामी नबनौँ, हामी गवाही बिगार्ने क्रिस्चियन नबनौँ, हामी त उदाहरणीय क्रिस्चियन बनौँ, हामी त असल इसाई बनौँ, हामी आत्मिक इसाई बनौँ, हामी प्रेमिलो इसाई बनौँ। अनि यही कुराको वचन आज तपाईँहरूको माझमा मैले प्रस्तुत गर्ने मौका पाएको छु। धन्यवाद दिन्छु तपाईँहरू सबैलाई वचन ध्यान दिएर सुन्नुभएको लागि। सबैलाई धन्यवाद, सबैलाई जय मसीह। God bless you.